साउनको अन्तिम सोमबार काठमाडौँको पशुपति सहित देशभरका शिवालयमा भक्तजनको भिड लाग्यो। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका श्रद्धालु भक्तजनले नजिकको शिवालयमा पुगेर विधिपूर्वक पूजा समापन गरेका हुन्। सत्ययुगमा पार्वतीले साउन महिनाभर गरेको व्रतको प्रभावले भगवान शिवलाई प्राप्त गरेको शास्त्रीय किंवदन्ती छ। अविवाहित महिलाले योग्य पुरुषको कामना तथा विवाहित महिलाले पतिको आयु वृद्धि, परिवारको सुख, शान्ति र समृद्धिको कामना सहित व्रत बस्ने गर्दछन्।
देशको विकास होस्, हाम्रो देशमा शान्ति होस् र हाम्रो देशका विकासको गतिले तीव्रता होस् र हाम्रो मेन गरेर हामी युवाहरूले के चाहन्छौँ भने हाम्रो देशमा जुन नेपालबाट पलायन हुने जुन छ युवा जनशक्तिहरू विदेश गएर हाम्रा जुन खुनलाई पसिना बनाएर बगाएको छ त्यो हाम्रै देशमा होस् भन्ने म पशुपतिनाथसँग कामना गर्छु।
एउटा मनमा लाग्यो मेरो इच्छा पुरा हुन्छ कि भनेर पशुपतिनाथसँग म दर्शन गर्न आएको।
धेरै वर्ष भयो यो भक्तिमा बसेको, अब राम्रो होस् त्यही इच्छा छ मेरो।
साउने सोमबारको अवसरमा काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्भेश्वर, पूर्वको हलेसी, सुनसरीको पिण्डेश्वर, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, जनकपुरको कपिलेश्वर, महोत्तरीको जलेश्वर सहितका शिवालयहरूमा विशेष पूजा आराधना हुने गरेको छ। यसै अवसरमा चितवन, नवलपरासी र तनहुँको सङ्गमस्थल देवघाट धाममा पनि साउनको अन्तिम सोमबार पूजा गर्ने र बोलबम मेला भर्नेहरूको घुइँचो लागेको थियो।